यदि हजुरहरूको स्किन एकदमै ओइली छ, हजुरहरूको स्किन एक्ने प्रोन हो, open pores, large pores, clogged pores फेसमा मजाले छ, हजुरहरू त्यसलाई चाहिँ राम्रोसँग ट्रिट गर्न चाहनुहुन्छ तर पनि बाहिरको प्रडक्टहरू युज गर्न चाहनुहुन्न, घरकै होम रेमेडिजबाट चाहिँ त्यसलाई फिक्स गर्न चाहनुहुन्छ भने पक्का पनि आजको रेमेडी हजुरहरूको लागि हो। फेरि हजुरहरूको इच्छा आजको भोलि नै फेसमा भएको प्रब्लमहरू हिल होस् भन्ने चाहना राख्नु भएको छ, त्यो पनि होम रेमेडिजबाट भने त्यो चाहिँ सम्भव हुँदैन। हजुरहरूको लागि चाहिँ यसले अलिकति टाइम लिन्छ, तर 100मा 100% नै काम गर्छ। अब एक्ने प्रोन स्किनको लागि फेस प्याक रेडी गरौँ। त्यसको लागि मैले यहाँ निम पाउडर लिएको छु एक चम्चा, एक चम्चा चामलको पिठो लिएको छु, त्यसपछि एक चम्चा मुल्तानी मिट्टी अनि आधी चम्चा जति एलोभेरा जेल। हजुरहरूले एक चम्चा पनि राख्न सक्नुहुन्छ। त्यसपछि रोज वाटर राखेर मजाले मिक्स गर्नुहोला। यो प्याकलाई हजुरहरूले चाहिँ डेली अप्लाई गर्नुपर्नेछ, त्यो पनि 15 डेजको लागि। आज हामी फेस प्याक र टोनर बनाउँदैछौँ। फेस प्याक त बनेर रेडी भइसक्यो, अब टोनर बनाऊँ। टोनरको लागि चाहिँ हजुरहरूले चामललाई राति नै मजाले पखालेर यसलाई रोज वाटरमा भिजाएर भोलिपल्टदेखि हजुरहरूले यो टोनर आफ्नो फेसमा युज गर्न सक्नुहुन्छ। यो टोनरले हजुरहरूको फेसको पिएच लेभललाई ब्यालेन्समा राख्न हेल्प गर्छ, एक्ने स्कारहरूलाई फेड आउट गर्न हेल्प गर्छ। सो हजुरहरूले चाहिँ यसरी नै यो टोनर बनाएर युज गर्नुहोला, एकदमै इफेक्टिभ छ यो टोनर। यसरी चामल निकालिसकेपछि यसमा चाहिँ एक चम्चा एलोभेरा जेल राखेर मिक्स गर्ने। अब हाम्रो फेस प्याक र टोनर नै बनेर रेडी भइसकेको छ। यो टोनरलाई हजुरहरूले डेली आफ्नो फेसमा अप्लाई गर्नुपर्नेछ, बिहान र बेलुका। यसरी कटन प्याडले पनि हजुरहरूले लगाउन सक्नुहुन्छ भने कुनै स्प्रे बोतलमा राखेर हजुरहरूले स्प्रे पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ कटन प्याडले यसरी मजाले लगाउँछु। यो टोनर हामीले देख्दाखेरि के चामलको पानीबाट पनि के टोनर बन्छ त भन्ने जस्तो लाग्छ, तर यति धेरै इफेक्टिभ छ यो टोनर। हजुरहरूको फेसमा भएको कति दाग धब्बालाई त यसले मजाले हटाउन हेल्प गर्छ। अब फेरि हजुरहरूलाई लाग्न सक्छ यो कहिलेसम्म लगाउनु पर्छ अनि ठिक हुन्छ भनेर। अब यसलाई चाहिँ हजुरहरूले आफ्नो स्किन केयर ह्याबिट बनाउने हो। यो टोनरले हजुरहरूको स्किनलाई गोरो बनाउन पनि हेल्प गर्छ भने हजुरहरूको स्किनलाई चाहिँ एकदमै ग्लोइङ बनाउन पनि हेल्प गर्छ। अब टोनर लगाइसकेपछि यो प्याक लगाउनुभन्दा अगाडि पनि टोनर लगाउने, लगाइसकेपछि नि लगाउने, अनि त्यसपछि डेली बिहान बेलुका दिउँसो जतिखेर भ्याउनुहुन्छ त्यतिखेर हजुरहरूले यसलाई लगाउन सक्नुहुन्छ। यति धेरै बेनिफिसियल छ। अब फेस प्याक लगाउँदाखेरि मजाले हजुरहरूले यदि हजुरहरूको फेसमा एक्टिभ खालको पिम्पलहरू छ भने मसाज नगरिकन लगाउनुहोस्, होइन यदि स्कारहरू मात्र छ भने मसाज गर्दै लगाउनु होला। 30 मिनट वेट गर्नु अनि यो सेतो सेतो भइसक्छ नि, सेतो हुन्जेलसम्म हजुरहरूले सुकाउनु पर्ने हुन्छ। यदि हजुरहरूको चाहिँ acne prone skin, oily skin हो भने चाहिँ मजाले सुकाउनु होला। त्यसपछि मजाले हजुरहरूले मसाज गर्न सक्नुहुन्छ। एक्टिभ पिम्पल छ भने चाहिँ मसाज नगर्नु होला, छैन भने चाहिँ हजुरहरूले यसरी मसाज गर्नुभयो भने हजुरहरूको एक्ने स्कार पिगमेन्टेसनहरू पनि मजाले हट्छ अनि हजुरहरूको स्किनमा चाहिँ एक्स्ट्रा खालको ग्लो एड अन हुन्छ। यदि हजुरहरू कुनै प्रडक्टहरू युज गर्न चाहनुहुन्छ, आफ्नो पिम्पलहरू फेसमा धेरै छ, ग्लो छैन फेसमा, एकदमै ड्राई स्किन छ भने नाइसिनामाइड सेरमहरू हजुरहरूले आफ्नो फेसमा युज गर्न सक्नुहुन्छ। त्यसले हजुरहरूको स्किनको टेक्स्चरलाई एकदमै इम्प्रुभ गरेर हेल्दी ग्लोइङ खालको स्किन हजुरहरूलाई दिन हेल्प गर्छ। यो फेस प्याक र टोनरले हजुरहरूको स्किनमा भएको ओपन पोर्स, लार्ज पोर्सलाई मिनिमाइज गर्छ, क्लग्ड पोर्सहरूलाई पनि राम्रोसँग ट्रिट गरेर चाहिँ एकदमै सफ्ट खालको चाहिँ स्किन हजुरहरूलाई दिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ 30 मिनटपछि मैले मेरो फेस धोएर आइसकेँ। फेसमा चाहिँ एकदमै मजाले व्हाइट हेड, ब्ल्याक हेडहरू पनि मजाले निस्केको छ। Thanks for watching, bye bye.